हेलो अनि नमस्कार, यहाँहरूलाई स्वागत छ कार्यक्रम सिनेम्याक्समा। नेपाली अनि अन्तर्राष्ट्रिय फिल्मी जगतको गतिविधि, फिल्मी गसिप साथै अन्य सामग्री लिएर सदाझै शनिबार साँझ 6:30 बजे म प्रणिमा दाहाल उपस्थित भइसकेकी छु मात्र न्युज नेपाल टेलिभिजन एचडीमा। आगामी असार 31 गतेबाट चलचित्र सिल्लीफोर देशभर प्रदर्शनमा आउँदैछ। यस सिनेमाको निर्माता मनोज डिके रहेका छन् भने सिनेमाको निर्देशन राजबहादुर सानेले गरेका छन्। कमेडी जनरामा निर्माण भएको सिनेमाको आइतबार राजधानीमा राखिएको एक पत्रकार भेटघाट कार्यक्रममा उक्त चलचित्रका निर्देशक साथै कलाकारहरू उपस्थित थिए। कार्यक्रममा कलाकार साथै निर्माण टोलीले सिल्लीफोर बारे आफ्नो अनुभवहरू बताए। हेरौँ उक्त कार्यक्रमबारे हामीले तयार पारेको यो रिपोर्ट।
राजबहादुर साने निर्देशित सिनेमा सिल्ली फोर आगामी असार 31 गतेबाट प्रदर्शनमा आउँदैछ। आइतबार राजधानीमा सिनेमाको एक पत्रकार भेटघाट कार्यक्रम राखिएको थियो। कमेडी जनरामा निर्माण भएको सिनेमाको पत्रकार भेटघाट कार्यक्रममा अभिनेत्री केकी अधिकारी पनि उपस्थित थिइन्। सिनेमामा केकी अधिकारी एक मात्र मुख्य महिला कलाकारको रूपमा छिन्। सिल्ली फोरमा उनी अभिनयमा सङ्घर्ष गरिरहेको एक युवतीको भूमिका निर्वाह गरेकी छिन्। सिनेमामा अभिनय गर्दा आफूले आफ्नो सङ्घर्षका दिन सम्झिएको केकी बताउँछिन्। सिनेमामा राजाराम पौडेल र रविन्द्र झाको पनि मुख्य भूमिका रहेको छ। आइतबार आयोजित कार्यक्रममा केकीले भनिन्, सिनेमामा मैले निर्वाह गरेको चरित्र सङ्घर्ष गरिरहेको एक युवतीको हो। पात्रको सङ्घर्षले मलाई सुरुवातको दिनहरू याद दिलायो। हामीले भोगिरहेको र देखिरहेको कुरा भएकाले सिनेमामा अभिनय गर्न धेर थोर सहज पनि भयो। सिनेमाले दर्शकलाई नेपालीपन र नेपाली स्वाद दिने विश्वास केकीको रहेको छ।
सिल्ली फोर नामले नै उल्लेख गरे अनुसार लाइट हार्टेड कमेडी भन्छु म, डार्क होइन, एकदमै लाइट कमेडी छ। तर त्यस हुँदाहुँदै पनि पात्रहरूले त फेरि आफ्नो भोगाई, आफ्नो स्ट्रगल भोगिरहँदाखेरि आफूले पेन त महसुस गरि नै रहेको हुन्छ। मैले गर्न पाएको पात्र यसपटक चाहिँ एउटा स्ट्रगलिङ एक्टरको भूमिका। त्यो बेलाको स्ट्रगलहरू कता कता आफूलाई पनि याद आए होइन, आफू यही फिल्डमा भएको कारणले गर्दा यसको सबै खालको चुनौतीहरूबाट हामी भोगिरहेको, हामीले देखिरहेको कारणले पनि अलिकति सहज भयो मलाई यो पात्र निर्वाह गर्नलाई। सँगसँगै एकदमै राम्रो को एक्टर्सहरू पाएको छु मैले यो चलचित्रमा। आदरणीय राजराम दाई, रविन्द्रजी हुनुहुन्छ, त्यस्तै न्यू कमर एक्टर्सहरू हुनुहुन्छ, दिनेशजी, रमेशजी, भूगोलजी। अब सिल्ली फोर एक्ज्याक्टली को चाहिँ चारजना चाहिँ सिल्ली फोर हो भन्ने हेर्नलाई चाहिँ असार 31 नै कुर्नु पर्ला, किनभने यहाँ धेरैजना देख्नुहुन्छ तपाईँले पोस्टर्समा, तर फोर भनेर उल्लेख गरिएको छ। So could be any one, हामीमध्ये कोही चारजना चाहिँ सिल्ली फोर भनेर चाहिँ मेन्सन गर्नुभएको छ डिरेक्टर सरले। राजबहादुरजीले योभन्दा अगाडि पनि धेरैवटा चलचित्रको कथा मलाई सुनाउनु भयो, धेरैवटा चलचित्रमा अफर पनि गर्नुभयो, तर मौका मिलिरहेको थिएन। अनि लकडाउन पश्चात पेन्डेमिक चलिरहेको अवस्थामा यो एउटा हुन्छ नि अनफर्चुनेट मोमेन्टले चुराएको फर्चुन भन्छु म चाहिँ सिल्ली फोर। एउटा रमाइलो एक्सपिरियन्स छ, एकदम light hearted comedy. I think दर्शकहरूलाई केही नयाँपन, अहिले चलिरहेको आइरहेको चलचित्रभन्दा केही फरक स्वाद यस चलचित्रले पस्कन सक्छ जस्तो हामीले महसुस गरेका छौँ।
निर्देशक राजबहादुर सानेले सिल्ली फोरबाट आफूले धेरै कुरा सिक्ने मौका पाएको बताएका छन्। यो सिनेमाबाट सिकेको कुरा भोलिका दिनमा राम्रो सिनेमा निर्माण गर्न सहयोग पुग्ने उनको विश्वास छ। उनले भने, मैले कमेडी जनरामा पहिलो पटक हात हालेको हुँ। सिनेमाले मलाई कमेडी जनरामा स्थापित गर्नेछ भन्नेमा विश्वस्त छु। कुनै पनि विदेशी सिनेमाबाट प्रभावित नरहेको दावीसहित सिल्ली फोरले नेपाली समाजभित्रको वास्तविक कथा भन्ने उनले बताए।
यो चलचित्रबाट थुप्रै कुराहरू मैले हिजोका चलचित्रहरूमा हो मान्छेहरूले काम गर्दै सिक्दै जाने हो, तर हिजोका चलचित्रभन्दा यो चलचित्रमा धेरै कुराहरू मैले सिक्ने मौका पाएको छु, धेरै कुराहरू सिकेको छु। किनकि आदरणीय सम्माननीय कलाकारज्यूहरू हुनुहुन्छ, जस्तै हाम्रो केकेजीबाट मैले धेरै कुराहरू सिकेँ यो चलचित्रमा। अबका दिनहरूमा पनि अझ राम्रो चलचित्र बनाउने जुन मैले एउटा सिकाइ भएको छ मलाई, यो भन्दाखेरि पनि चलचित्र राम्रो बनेको छैन भनेर नबुझिदिनु होला। चलचित्र राम्रो बनेको छ, तर योभन्दा अझै राम्रो पनि गर्न सकिने रहेछ भन्ने कुराहरू धेरै कुराहरू सिकाइ भएको छ। सँगसँगै आदरणीय सम्माननीय हाम्रो रविन्द्र सर अनि राजाराम दाई लगायतका हाम्रो दिवेश सर, देव दाई, तारा दाई लगायतका सम्पूर्ण इन्टायर टिमले मलाई एकदमै सपोर्ट गर्नुभएको छ, धेरै कुराहरू सिकाइ भएको छ। यो चलचित्र मैले कमेडी जनरामा पहिलोपटक हात हालेको, पहिलोपटक कमेडी जनरामा मैले निर्माण गर्ने एउटा जुन अवसर मिलेको छ। त्यो अनुसार मलाई चलचित्रमा राम्रो काम गर्ने एउटा अवसर पनि पाएँ जस्तो लागिरहेको छ। र पहिलोचोटि मैले जुन कमेडी जनरमा चलचित्र लेखन निर्देशन गर्ने जुन जमर्को गरेँ, यसमा म आफूलाई पनि म पनि कमेडी जनरमा काम गर्न सक्ने रहेछु भन्ने एउटा स्थापित गर्न खोजिरहेको छु। चलचित्र निकै राम्रो बनेको छ।
कलाकार दुवै राजाराम पौडेल र रविन्द्र झाले सिनेमामा अभिनय गर्दा रमाइलो भएको अनुभव सार्दै सिनेमा राम्रो बनेको दावी गरे।
मलाई लाग्छ फिल्म चाहिँ एकदम बोरिङ कहीँ लागेन। खेल्दाखेरि त्यति चाहिँ विश्वास भएन, जतिखेर डबिङमा मैले देखेँ, मलाई डबिङमा चाहिँ विश्वास लाग्यो कि यो कुखुराले अन्डा पार्छ जस्तो मलाई फिल भयो। अब हेरौँ, अब पार्छ कि पार्दैन, अब दर्शकको हातमा छ र सबभन्दा ठुलो त तपाईँहरूको हातमा छ र तपाईँहरूको उपस्थितिले देख्दाखेरि मलाई पक्कै पनि विश्वास छ कि यो फिल्मले केही गर्ला भन्ने।
अब यो सिल्ली फोरको सुटिङ एउटा रमाइलो अनुभव भयो। हुन त योभन्दा अगाडि म नेपालगञ्ज धेरै पटक गएको थिएँ, तर यो मेरो पहिलो अवसर हो कि सुटिङको लागि नेपालगञ्ज गएर यो सिल्ली फोरको सुटिङ गरेँ। त्यसमा हामी पुराना केही कलाकारहरू थियौँ, त्यसपछि अब नयाँ नयाँ कलाकारहरूसँग पनि काम गर्ने अवसर जुट्यो। यो हाम्रो लागि एउटा रमाइलो हो, किनभने नयाँ नयाँ क्षेत्रमा नयाँ नयाँ पाइला, नयाँ नयाँ व्यक्ति आउनै पर्छ। राम्रा राम्रा कलाकारहरू काठमाडौँभन्दा बाहिर पनि हुनुहुन्छ, उहाँहरूसँग काम गर्ने शुभ अवसर मिल्यो। तपाईँहरूलाई धेरै धेरै बधाई छ। यो सिल्ली फोर एउटा कमेडी जनारामा राजबहादुर सानेज्यू, उहाँको कथा, उहाँकै डिरेक्सनमा बनेको सुटिङ अवधि पनि एकदम रमाइलो भयो। रमाइलोसँग कुनै टेन्सन, झै झमेला केही नभइकन हाँसी हाँसी सुटिङ सिद्धियो। यसको लागि डाक्टर साहब तपाईँलाई पनि धेरै धेरै बधाई छ, धन्यवाद छ। र आगामी दिनमा नि मलाई विश्वास छ तपाईँले अझ राम्रो बनाउनुहुन्छ। यति भन्दै अब यो असारको 31 गते यसको प्रदर्शन मिति तोकिएको रहेछ, जुलाई 15मा।
सिनेमामा धीरेन शाक्य, दिनेश रेग्मी, भूगोल कार्की, रमेश बजगाई, अनिता लामिछाने, दीपक थापा, पूर्णचन्द्र पोखरेल, रेजिना थापा, राज गौतम, अम्बर बहादुर विष्ट, सौजन बोहरा, जयमोहन विश्वकर्मा, सरस्वती रम्जाली मगर लगायतको पनि अभिनय रहेको छ। मनोज डिके निर्माता रहेको सिनेमाका सहनिर्माता विशाल श्रेष्ठ हुन्। सिनेमामा दिव्य सुवेदी, वीरेन्द्र परियार, नरेन्द्र आलेको छायाङ्कन, देव महर्जनको द्वन्द्व, शिव विकको कोरियोग्राफी, पुरुषोत्तम नेउपानेको संगीत, तारा थापा किभेको सम्पादन, अनन्त घिमिरेको कलर र मदन बास्तोलाको भिएफएक्स छ। सिनेमालाई सुनिल मानन्दरको श्रीराम बालाजी फिल्मले वितरण गर्दैछ।
सिनेमा सम्झना बिर्सनाको एक गीतको छायाङ्कन केही दिन पहिले काठमाडौँको एक क्लब र भक्तपुर दरबार स्क्वायरमा गरिएको थियो। असार 31 गतेबाट प्रदर्शनको तयारीमा रहेको सिनेमाको गीतको छायाङ्कनमा अभिनेता आकाश श्रेष्ठ र अभिनेत्री पूजा शर्मा फिचर छन्। आज शनिबार नै हाँस्ने खेल्ने बेलैमा बोलको यो गीत युट्युबमा रिलिज समेत गरिएको छ। गीतको छायाङ्कन दौरान हामीले कलाकारहरू साथै निर्माण टिमको फिल्मबारे अनुभव पनि सोधेका छौँ। बाँकी रिपोर्टमा।
सिनेमा सम्झना बिर्सना असार 31 गतेबाट प्रदर्शनको तयारीमा रहेको सिनेमा सम्झना बिर्सनाको एक गीतको छायाङ्कन केही दिन पहिले काठमाडौँको एक क्लब र भक्तपुर दरबार स्क्वायरमा गरिएको थियो। गीतको छायाङ्कनमा सिनेमाको मुख्य अभिनेता आकाश श्रेष्ठ र अभिनेत्री पूजा शर्मा बीचको मनमुटाव छर्लङ्ग हुने गरी देखिएको थियो। छायाङ्कन अवधिभर उनीहरूले एक अर्काको अनुहार समेत नहेरेको कारण सिनेमाको गीतको छायाङ्कनमा समेत समस्या भइरहेको थियो। हाँस्ने खेल्ने बेलैमा बोलको गीतमा रामजी लामिछानेको कोरियोग्राफी रहेको छ। अद्वितीय फिल्म्सको ब्यानरमा निर्माण भएको सिनेमालाई निमेश प्रधानले निर्देशन गरेका हुन्। अद्वितीय प्रधान र रेबिका प्रधान निर्माता रहेको सिनेमाको छायाङ्कन भइरहेको गीतको विषयमा यस्तो भन्छन् निर्माण टिम र कलाकार।
त्यही हो, अब एकदमै रमाइलो भएको छ र गीत आफूमा पनि त्यतिकै राम्रो छ। रामजी लामिछाने अब देखिहाल्नु, कन्टिन्यू उहीसँग काम गरिरहेको छु।
खोइ कता हुनुहुन्छ रामजी दाई?
ए अनि
हामीले पछि अलिक साइडमा जानु भनेको हराउनु भयो।
उहाँले एकदम राम्रो काम गर्नुभएको छ र उहाँले नै मलाई जहिले पनि राम्रो देखाउने, अब त्यही हो।
र आजको यो सुटिङमा पहिलोपटक अनुभव भयो यो भक्तपुरको मेन
दरबार स्क्वायर।
एरियामा काम गरिरहेछौँ र एकदमै नयाँ कुरा हो र गीत असाध्यै राम्रो छ र प्लस हाम्रो जुन रामजी लामिछाने दाईको कोरियोग्राफीमा चाहिँ अवश्य राम्रो नहुने त चान्सै छैन। सो एक्साइटेड छु र काम पनि भइरहेछ, रमाइलो छ।
असाध्यै राम्रो, किनभने मैले त उहाँहरूको जुन राम कहानी हेरेँ नि त, राम कहानी हेर्दाखेरि जुन लास्टको सिन छ, बिचको सिन छ, हरेक सिनले मलाई टच गर्यो क्या। That means मेरो आर्टिस्टले को मुभी नै मैले हेर्दा टच गर्छ भने त अभियसली मेरो मुभी हेर्दा पनि टच गर्छ होला भनेर चाहिँ उहाँलाई लिएको क्या।
मेरो लागि त कहिले पनि गाह्रो भएन दुईजना एकदमै मैले कन्टिन्यू काम गर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ मलाई सहज फिल भएको आर्टिस्ट भनेको दुईजना।
अझ विशेष गरी चाहिँ पूजाले चाहिँ सँग गरेका गीतहरू सबै मेरो सुपरहिट हुन्छ।
Thank you so much.
त्यही भएर चाहिँ Superhit हुन्छ भनेर चाहिँ सहज कि काम गर्नको लागि पनि आर्टिस्ट सहज
होइन, सुपरहिट त दुवैजनाले मिलेर गर्ने हो, उहाँले मात्रै त्यो एउटा टिमवर्क हो, तर काम गर्दाखेरिको सहजको हिसाबले चाहिँ आज आर्टिस्ट चाहिँ
अनि त्यही भन जस कसैलाई खुलेर तारिफ गर्न पर्दा कन्जुसाइ नगरिकन गरौँ।
भन्ने हाम्रो माग हो होइन। अब।
क्वेसन एउटा छ, एन्सर अर्को हुँदा मजा आउँदैन।
ए अँ।
यो गीत आजै शनिबार युट्युबमा रिलिज समेत गरिएको छ। अनुप बरालको निर्देशनमा तयार भएको चलचित्र दोखको शीर्षक गीत सार्वजनिक भएको छ। शुक्रबार राजधानीमा एक कार्यक्रमबीच बन्चरी उडे बोलको गीत सार्वजनिक गरिएको हो। यो गीतमा नेपथ्य ब्यान्डका मुख्य गायक अमृत गुरुङको स्वर छ। गुरुङले गाएको यो चलचित्रको पहिलो गीत हो। कार्यक्रममा बोल्दै गुरुङले भने, चलचित्रमा गीत गाउँदिन भनेर बसेको थिएँ। नजिकको साथी अनुपले आग्रह गरेपछि उसकै लागि दोखमा गीत गाएको हुँ। कवि तथा गीतकार श्रवण मुकारुङको शब्द, आभासको सङ्गीत रहेको गीतलाई नेपथ्य ब्यान्डले अरेन्ज गरेको हो। गीतले चलचित्रको आवरण बोलेको छ। चलचित्रका अधिकांश कलाकारहरूलाई गीतमा प्रस्तुत गरिएको छ। लाइभ रेकर्डिङको प्रचलन करिब करिब हटिसकेको अवस्थामा बन्चरी उड्यो गीत भने लाइभ रेकर्डिङ गरिएको जानकारी दियो। सिर्जना गर्न साह्रै गाह्रो छ। कार्यक्रममा गायक गुरुङले भने, सिर्जनालाई माया गरिदिनु भयो भने अर्को सिर्जना गर्ने हौसला मिल्नेछ। यही असार 24 गतेबाट देशव्यापी प्रदर्शनमा आउने तयारीमा रहेको चलचित्रको कथा राजन कठेतले लेखेका हुन्। माओवादी द्वन्द्व कालखण्डमा सामुदायिक बनेको मुद्दालाई लिएर दुईवटा गाउँबीचको किचलोको कथामा प्रस्तुत गरिएको छ। चलचित्रमा दिया मास्के, मनिष निरौला, लोकमणि सापकोटा, माओत्से गुरुङ, रोयदीव, राज थापा, सुरज मल्ल, कमल देवकोटा, साजन थापा मगर लगायतका कलाकारहरूको अभिनय छ। सबिन गेवाली र मनोज अधिकारी चलचित्रका निर्माता हुन्। शैलेन्द्र डी कार्कीको छायाङ्कन रहेको चलचित्रलाई निमेश श्रेष्ठले सम्पादन गरेका हुन्। भीम नेउपाने, ओम गुरुङ, रन्जु वाग्ले थापा कार्यकारी निर्माताको रूपमा रहेको चलचित्रको एसोसिएट निर्माताको रूपमा सन्तोष पाठक, धर्म अधिकारी, प्रवीण पाठक, सुस्मिता आचार्य, दीपक खनाल, युवराज भट्टराई रहेका छन्।
सिनेमा घनचक्करको भोजपुरी भाषाको प्रमोसनल गीत रिलिज गरिएको छ। पैसा कमाउने चक्करमा लागेका युवाको कथामा आधारित सिनेमा आगामी असार 10 गतेबाट देशभर प्रदर्शन हुँदैछ। भर्खरै रिलिज भएको गीतमा बिजन श्रेष्ठको सङ्गीत रहेको छ भने शब्द रचना जेबीटीसी र वन्दना मैनालीले गरेका हुन्। भोजपुरी भाषाको प्रमोसनल गीतमा गीतकार मैनाली र पवन पौडेलको स्वर छ। बाँकी रिपोर्टमा।
आगामी असार 10 गतेबाट प्रदर्शनमा आउने सिनेमा घनचक्करको भोजपुरी भाषाको प्रमोसनल गीत रिलिज गरिएको छ। फिजन श्रेष्ठको संगीत रहेको गीतको शब्द रचना जेबीडीसी र वन्दना मैनालीले गरेका हुन्। सार्वजनिक गीतमा गीतकार मैनाली र पवन पौडेलको स्वर छ। पैसा कमाउने चक्करमा लागेका युवाको कथामा आधारित सिनेमामा हरिभट्ट सूर्यनाथ प्रस्तुतिकर्ताको रूपमा रहेका छन्। कमेडी जनराको सिनेमामा करुणा अर्याल र सङ्गम भट्टको लगानी छ। भट्ट एन्ड सन्स प्रोडक्सनको ब्यानरमा निर्माण भएको सिनेमालाई जितेन्द्र राजोपाध्यायले निर्देशन गरेका हुन्। सिनेमामा अनुपम द्विवेदी, अनुप जङ खड्का र सन्तोष सेडाई सहनिर्माताको रूपमा रहेका छन्। सिनेमामा सौगात मल्ल, सलुन बस्नेत, सरोज खनाल, जेबीडीसी, करिश्मा लामा, शिशिर भण्डारी, अशान्त शर्मा, ईश्वरी खड्का, कृष्ण भक्त महर्जन, घनश्याम जोशी, प्रवन भूषाल, जनक घरतीमगर, दामोदर पौडेल लगायतको पनि अभिनय रहेको छ। सुसन प्रजापतिले खिचेको सिनेमामा अर्जुन सिंहको कथा, काजी लिम्बुको पटकथा तथा संवाद, अष्ट महर्जनको द्वन्द्व निर्देशन, प्रदीप श्रेष्ठ र साइमन राजवंशीको कोरियोग्राफी, विपिन आचार्य र देव कोइमीको संगीत, मित्र डी गुरुङको सम्पादन रहेको छ। सिनेमालाई सुनिल मानन्दरको श्रीराम बालाजी फिल्म्सले वितरण गर्दैछ। घनचक्करको विषयमा यस्तो भन्छन् सिनेमाका दुई मुख्य अभिनेता सौगात मल्ल र जेबीडीसी।
अब डिरेक्टर अब भनौँ न यता उसको लागि नयाँ भर्खरै न्यू कमर हुनुहुन्थ्यो होइन, नयाँ आशा बोकेर नयाँ कोसिसमा चाहिँ नि उहाँ के गर्छु भनेर हाम्रो डिरेक्टर आउनुभएको थियो। अनि ल अब उहाँहरूलाई पनि त हामीले हेल्प गर्नुपर्छ अथवा सँगै मिलेर केही काम गर्नुपर्छ भन्ने मलाई पनि लागिरहेको थियो। र त्यही क्रममा एक्टरहरू पनि सबै राम्रो हुनुहुन्थ्यो, सबै ग्रुप ठिक थियो होइन। त्यो भएको हुनाले ल काम गर्न रमाइलो हुन्छ होला भन्ने मैले आशाले यो गरेको थिएँ, जुन अब फिल्म गर्दाखेरि रमाइलो पनि भयो। फिल्महरूलाई माया गरिदिइराख्नु भएको छ होइन। त्यसरी यो फिल्मलाई पनि अब टिजर ट्रेलरहरू तपाईँले हेरिसक्नु भएको छ होला होइन, गीतहरू सुनिसक्नु भएको छ होला, सुन्नुभएको छैन भने खोजेर हेर्नुहोस् होइन। घनचक्कर त्यसको टिजर र ट्रेलर हामीसँग दुवै होला, गीतहरू छन्।
अनि त्यो हेर्नुहोस्, तपाईँलाई राम्रो लाग्छ अथवा तपाईँले केही भित्र केही देख्नुहुन्छ होइन, अनि त्यो कुराहरू चाहिँ नि विचार गर्नुहोस् र त्यसपछि पक्कै पनि तपाईँहरूलाई राम्रो लाग्नेछ र हेर्न आउनुहुन्छ भनेर हामीले आशा गरेको छौँ।
अब घनचक्कर तपाईँले ठ्याक्क शब्द के बुझ्नुहुन्छ? जस्तो यो आम जनमानसमा चलिरहेको ओड हो, त्यही चिज नै हो। अब मैले भन्दाखेरि चाहिँ एउटा कन्फ्युजन पनि हो। जीवन चलाउने बेला तपाईँ हामीले भन्ने गर्छौँ नि, बुढापाकाले पनि भनेको कस्तो घनचक्करमा पारे यार आज भन्छौँ नि, हो त्यही चिज हो। त्यो मिनिङलाई अब डेप्थमा हामीले लगेको छैनौँ। यहाँ चाहिँ हामी लाइटली सिनेमालाई त्यो पेरिफेरीमा रहेर पस्कने प्रयास गरेका छौँ। एउटा परिस्थितिले त्यहाँ विभिन्न पात्रहरू जन्मिएका छन्। यसमा पात्र हिरो भन्दा पनि परिस्थिति हिरो छ घनचक्करमा। त्यो पात्रहरू त सबै घनचक्करमा पर्छ र कसरी पर्छ, के का लागि पर्छन्, किन पर्छन् भन्ने कुरा त सिनेमा नै हेर्नुपर्छ। यसमा तिनजना मुख्यतः घनचक्करमा तिनजना पात्रहरू छ। अझ एउटा दुईवटा ग्रुप छ, यता अर्को ग्रुप छ। जस्तो सौगातजीले एउटा ग्रुपको लिड गर्नुभएको छ, उता सलोनले अर्को ग्रुपको लिड गरेको छ र मेरो एउटा क्यारेक्टर छ। यो तिनजना पात्रको पेरिफेरीको घनचक्कर हो अथवा त्यो तिनजना पात्रहरू जन्माउने परिस्थितिको घनचक्कर हो। एउटा अनइम्प्लोइहरू, बेरोजगारहरू छटपटाइरहँदाखेरि उनीहरूले आफ्नो दैनिकीलाई यापन गर्नको लागि अथवा आफ्नो त्यो जीवन चलाउनको लागि के कस्तो हदसम्म उनीहरूले काम गर्न पुग्छन्, त्यही तिनजना पात्रमध्येको एउटा पात्र मैले काम गरेको छु। असार 10 जुन 24 अल ओभर नेपाल हामी चलाउँदैछौँ। अब बाहिरतिरको पनि कुराहरू प्रोडक्सन टिमसँग बुझ्दाखेरि बाहिरतिरको पनि कुराहरू भइरहेको छ अरे। सम्भवतः त्यही डेटकोमा पेरिफेरी नभए पनि दुई चार दिन तलमाथि कुनै बाहिरतिर पनि चल्ने सम्भावना छ भनेर भन्दै हुनुहुन्थ्यो। त्यसको लागि पनि म शुभकामना दिन चाहन्छु एज अ फिल्म मेकरहरूलाई। त्यही हो, असार 10 घनचक्कर हेरौँ। घनचक्करको विषयमा मैले अहिले जति भने त्यो भन्नुभन्दा पनि तपाईँहरूले अहिले हाम्रो OSR digital partner हो, OSR digital YouTube channel मार्फत हामीले जति पनि प्रमोसनल चिजहरू फालिरहेका छौँ, टिजर, ट्रेलर, गीतहरू, त्यो चिजहरू हेर्नुहोस्। हेरिरहँदाखेरि जस्तो अहिले ठ्याक्कै कबड्डी भन्ने सिनेमा गइरहेछ, त्यसमा पनि सौगातजी हुनुहुन्छ, सौगातजीको त्यो सिनेमा चलिरहेछ र यहाँ पनि सौगातजी हुनुहुन्छ र त्यो सिनेमा र यो सिनेमामा केही फरक चाहिँ पक्कै छ।
त्रिकोणात्मक प्रेमकथामा आधारित चलचित्र बाबरीको रोमान्टिक गीत सार्वजनिक गरिएको छ। मंगलबार बाबरी रङ बोलको गीत राजधानीमा आयोजित एक कार्यक्रमका बीच रिलिज गरिएको हो। अभिनेत्री अदिति बुढाथोकी र धीरज मगरलाई उक्त गीतमा फिचर गरिएको छ। सुरेन्द्र पौडेलको निर्देशनमा बनेको चलचित्र बाबरी आगामी भाद्र 31 गतेबाट नेपालभरका सिनेमा घरमा रिलिज हुनेछ। आउनुहोस् हेरौँ हामीले तयार पारेको यो रिपोर्ट।
सिनेमा बाबरीको रोमान्टिक गीत सार्वजनिक गरिएको छ। मंगलबार राजधानीमा आयोजित एक कार्यक्रमका बीच सिनेमाको गीत रिलिज गरिएको हो। बाबरी रंगबोलको गीतमा अभिनेत्री अदिति बुढाथोकी र धीरज मगरलाई फिचर गरिएको छ। सार्वजनिक गीतमा निर्देशक अनमोल गुरुङको शब्द, संगीत तथा स्वर सुन्न सकिन्छ। गीत गायनमा अस्मिता अधिकारीले संगीतकार गुरुङलाई साथ दिएकी छन्। गीतको अडियो तथा भिडियो क्वालिटी उच्च देखिन्छ। सार्वजनिक गीतमा विक्रम लामा र इन्जिला खत्रीको कोरियोग्राफी हेर्न पाइन्छ। सिनेमाको सार्वजनिक गीतले दर्शकको मन जित्नेमा निर्माण टिम विश्वस्त देखिन्छ। गीत रिलिज कार्यक्रममा उपस्थित भएर निर्माता संघका अध्यक्ष आकाश अधिकारी र अभिनेता भुवन केसीले बाबरीलाई सफलताको शुभकामना दिए।
सबभन्दा पहिला बाबरीको सम्पूर्ण टिमलाई म धेरै शुभकामना र बधाई दिन चाहन्छु र बाबरीको माध्यमबाट नेपाली सिनेमामा आउनुभएका नयाँ निर्माताहरू गणेशजी र पुष्पा भाउजू दुवैजनालाई नेपाली चलचित्रमा को आगमन सफल रहोस् र बाबरीले सफलता पाओस् भन्ने मेरो गणेशजी र भाउजूलाई म शुभकामना दिन चाहन्छु। त्यसै गरी बाबरीको क्याप्टेन, हाम्रो क्रीको पनि क्याप्टेन सुरेन्द्र पौडेललाई धेरै धेरै शुभकामना दिन चाहन्छु। टिजर र गाना हेर्दा नै लाग्छ कि यो चलचित्रले डेफिनेटली एउटा इतिहास रच्छ भन्ने मैले विश्वास लिएको छु।
गीत रिलिज कार्यक्रममा बोल्दै बाबरीको टिजरले दर्शकको मन जितेकाले पनि गीतबाट धेरै अपेक्षा राखेको अभिनेत्री अदिति बुढाथोकीले बताइन्।
हाम्रो होल टिमले धेरै नै मेहनत गरेको छ। सो हजुरहरूले गीत त हेरि नै हाल्नुभयो, आशा राखेको छु हजुरहरूलाई हाम्रो गीत मन पर्यो अनि यसरी नै हाम्रो मुभीलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। Thank you.
सिनेमाका मुख्य अभिनेता धीरजले पनि सिनेमाको कथा मन परेकै कारण अन्तिम समयमा आएर आफूले बाबरीमा काम गर्न सहमत भएको बताए।
I'm 21 सुरु हुनुभन्दा अगाडि नै बाबरीको स्क्रिप्ट ममा आएको थियो। अनि फर्स्ट एन्ड फरमोस्ट त मलाई स्टोरी नै मन परेको हो, तर त्योभन्दा पनि बढी I think एउटा एक्टर को पोइन्ट अफ भ्यूबाट, एउटा एक्टरको लोभले जुन क्यारेक्टर विक्रान्त जङ ठकुरी छ, त्यो क्यारेक्टर सुन्ने बित्तिकै नै it was something that was different, something that was challenging. एउटा एक्टर हुनुको हिसाबले I always want to challenge myself. अनि त्यो हिसाबले I think just Vikrant Jang Thakuri हजुरहरूले अब चाँडै नै देख्नुहुनेछ। टिजरमा अलिकति देख्नुभयो, तर मुभीमा अझै उसले के के गर्छ त्यो देख्न बाँकी नै छ। Thank you. Yeah, again के अरे धेरै नै समय लागेको थियो। अब हजुरले भनेको जस्तो के अरे I think एक महिना अगाडि मात्र म जोइन भएँ बाबरी टिमसँग। ठ्याक्कै एक महिनाको टाइम मात्र थियो मलाई वर्कसप गर्न। सो त्यति बेला it was very hard, किनकि I'm 21 पनि सँगसँगै भइरहेको थियो। हाम्रो एउटा गीत सुट गर्नै बाँकी थियो, धरानको सुट पनि गर्नै बाँकी थियो। सो दुईवटा प्रोजेक्ट सँगसँगै गर्दा गर्दा it was very hard for me to get into this character. But I just want to say I really want to thank Sudam CK Dai for helping me get into this character. अनि सायद उहाँको हेल्पले बिना सायद म जुन हिसाबको पर्फर्मेन्स देख्नु भएको छ हजुरले त्यो देख्नुहुने थिएन होला।
त्रिकोणात्मक प्रेमकथामा आधारित सिनेमालाई सुरेन्द्र पौडेलले निर्देशन गरेका हुन्। सिनेमा आगामी भाद्र 31 गतेबाट नेपालभरका सिनेमाघरमा रिलिज हुनेछ। सिनेमामा धीरज नाडकर, बादल भट्ट, कमलमणि नेपाल, उर्मिला बस्नेत, ध्रुव कोइराला, सुनिता श्रेष्ठ, नितेश गुरुङ, त्रिशला तामाङ, दिलीप गुरुङ लगायतका कलाकारको पनि अभिनय रहेको छ। बाबरी फिल्मको प्रस्तुतिमा निर्माण भएको सिनेमाको निर्माता गणेश बुढाथोकी र पुष्पालता बुढाथोकी हुन्। सुषमा गुरुङ सह निर्माता रहेको सिनेमाको कथा निर्देशक पौडेलले नै लेखेका हुन्। सिनेमामा कालीप्रसाद बास्कोटा, सुजन चापागाई र अनमोल गुरुङको सङ्गीत र एन्जिला खत्री र विक्रम लामाको कोरियोग्राफी रहेको छ। सिनेमाको पटकथा तथा संवाद रित सिंह बोहरा, सिजन दाहाल, मनोज त्रिपाठी र किशोर नेपालले मिलेर लेखेका हुन्। सिनेमाको काठमाडौँ, झापा, मोरङ र उत्तरी सिक्किमका विभिन्न रमणीय स्थानमा छायाङ्कन गरिएको छ। नरेन्द्र मैलानीको छायाङ्कन रहेको सिनेमाका मुख्य सहायक निर्देशक रित सिंह बोहरा हुन्।
करिब 6 वर्षपछि गायिका आनी छोइङ डोल्माले साङ्गीतिक कन्सर्ट गर्ने भएकी छिन्। बुधबार राजधानीमा पत्रकार सम्मेलन मार्फत यही जुन 25मा 4:30 बजे जावलाखेलमा रहेको सेन्ट मेरी स्कुलमा हेल्दी अर्थ नाम दिइएको कन्सर्ट आयोजना हुने जानकारी दिइयो। आशा र दयाले हामीलाई हाम्रो भित्री आत्मासँग पुनः जोड्न मद्दत गर्नेछ भन्ने सन्देश उक्त कार्यक्रम मार्फत दिने लक्ष्य राखिएको छ। कन्सर्टको आम्दानी आनीको फाउन्डेसनबाट आगलागी पीडितहरूलाई सहयोग गरिने बताइएको छ। बाँकी हामीले तयार पारेको यो सामग्रीमा।
गायिका आनी छैङ डोल्माले 6 वर्षपछि साङ्गीतिक कन्सर्ट गर्ने भएकी छन्। हिल the अर्थ नाम दिएको कन्सर्ट यही जुन 25मा 4:30 बजे जावलाखेलमा रहेको सेन्ट मेरी स्कुलमा आयोजना हुने बुधबार राजधानीमा पत्रकार सम्मेलन मार्फत जानकारी दियो। मनोज सिंह जस्ता नेपाली संगीत क्षेत्रका कुशल संगीतकारको समूह नेवा नेपालबाट पहिलो ग्रामी मनोनित सञ्जय श्रेष्ठ, 1974 इस्वी, गोपाल रसाइली, प्रज्वल लामा र एलबोनी चक्रवर्ती लगायत पनि कन्सर्टको टिममा छन्। फूलको आँखामा गायिका आनी भन्छिन्, हामी सबै विश्वव्यापी महामारी, उथलपुथल र द्वन्द्वको प्रभावसँग जुधिरहेका छौँ र हामी सबैलाई आन्तरिक उपचार चाहिएको छ। यस विशेष कार्यक्रम मार्फत हामीले यो सन्देश पठाउने लक्ष्य राखेका छौँ कि आशा र दयाले हामीलाई हाम्रो भित्री आत्मासँग पुनः जोड्न मद्दत गर्नेछ।
मेरो कन्सर्ट भनेको, मेरो गीत सङ्गीत भनेको एउटा यसको एउटा उद्देश्य सधैँ रहन्छ। अब त्यत्तिकै मैले गीत गाउने रहरले मात्र गीत गाएको पनि होइन, एउटा सामाजिक दायित्व बोध गरेर, चाहे त्यो एउटा आध्यात्मिक चिन्तनको विषयवस्तुलाई लिएर भए पनि होस् या सामाजिक कहीँ कतै त्रुटि छ भने त्यस विषयलाई लिएर पनि अलि सजग तुल्याउने मूल उद्देश्यका साथ मेरा गीत सङ्गीतहरू सिर्जनाहरू भइरहेको छ र गाइरहेको छु, राखेकी छु पनि। अब मेरो गीत सङ्गीत भनेको अब प्राय अघि मैले भने जस्तो यो आध्यात्मिक चिन्तनकै विषयमा हुन्छ। मान्छेको जीवनमा कहीँ कतै अब हाम्रो कुनै न कुनै कल्चर या धर्ममा हामी बेस छौँ होइन, भन्दाखेरि ती सबै कुरामा सबभन्दा मुख्य कुरा त्यसको एसेन्स भनेको नै अब सही सत्यको खोज हो, हैन, जति बाह्य जति भौतिक संरचनाबाट सम्पन्न भए पनि अब भित्री आध्यात्मिक चिन्तनमा अलिकति भए पनि त्यो सम्पन्नता ल्याएन भने मान्छेमा त्यो सन्तुष्टि र सुख या अलिकति कल्याणकारी भावको विकास हुन गाह्रो हुन्छ भन्ने मेरो विश्वास हो। त्यसैले मेरो गीत सङ्गीत प्राय त्यतातिर नै ढल्केका हुन्छ विषयवस्तु। अब अघि भने जस्तै अब फेरि सामाजिक यो कहीँ कतै अब अलिकति जनमानसमा अलिकति सचेत तुल्याउने विषयवस्तुहरू कुनै छ भने, जस्तै पर्यावरण संरक्षणको कुराहरू भयो, त्यतातिर पनि म अलिकति सचेत भएर अरूलाई अलिकति झकझक्याउने या अरूलाई पनि सचेत तुल्याउने कोसिसमा लागेको हुन्छ।
कन्सर्टको आम्दानी आनीको फाउन्डेसनबाट आगलागी पीडितहरूलाई सहयोग गरिने बताइएको छ। कन्सर्टको प्रायोजकमा Sanima bank, British college, eSewa, PhonePe, Kathmandu jack वेसरी, Saint Mary school, Himalayan Times लगायत छन् भने कन्सर्टको लागि अनलाइन टिकट इसेवाबाट काट्न मिल्नेछ।
येल्लो टाइगरको उपनामले चिनिने सुषमा सिंहको लघु चलचित्र राधिका सार्वजनिक भएको छ। एक प्रेम जोडीको लिभिङ टुगेदर सम्बन्धको कथा बुनिएको चलचित्रको निर्देशन आरबी खत्री शरदले गरेका हुन्। लघु चलचित्र राधिका शक्ति नामक युट्युब च्यानल मार्फत सार्वजनिक गरिएको छ। अब हेरौँ यस चलचित्रको लागि तयार पारिएको यो सामग्री।
लघु चलचित्र राधिका सार्वजनिक भएको छ। येल्लो टाइगरको उपनामले चिनिने सुषमा सिंहको लघु चलचित्र राधिका सार्वजनिक भएको हो। आरबी खत्री शरदको निर्देशन रहेको यो लघु चलचित्र शक्ति नामक युट्युब च्यानल मार्फत सार्वजनिक गरिएको छ। सुषमा सिंहको प्रमुख भूमिका रहेको चलचित्रमा सुषमासँगै रवि गिरी, अजीब मानन्धर लगायतको अभिनय छ। अनुश्री पाण्डेको लेखन रहेको चलचित्रमा जीवन पराजुलीको सिनेमाटोग्राफी, सीताराम भट्टराईको रङ सम्पादन र राकेश नरपालको मेकअप रहेको छ। राधिकामा एक प्रेम जोडीको लिभिङ टुगेदर सम्बन्धको कथा बुनिएको छ। चलचित्रमा नेपालमा पश्चिम संस्कृतिको प्रभावको चित्रण गर्न खोजिएको छ।
अब चर्चा गरौँ यो साता रिलिज भएका म्युजिक भिडियो बारे। क्लासिक फ्रेम र गोविन्द अर्यालको प्रस्तुति रहेको म्युजिक भिडियो ठेकीमा मदानी शुक्रबार युट्युबमा सार्वजनिक गरिएको छ। उक्त गीतमा मोडल सुधीर श्रेष्ठ र सुपा खनाल फिचर छन्। हेरौँ यो रिपोर्ट।
मोडल सुधीर श्रेष्ठ र सुपा खनाल अभिनीत म्युजिक भिडियो ठेकीमा मदानी रिलिज गरिएको छ। क्लासिक फ्रेम र गोविन्द अर्यालको प्रस्तुति रहेको म्युजिक भिडियो शुक्रबार युट्युबमा सार्वजनिक गरिएको हो। गोविन्द अर्यालको संगीत तथा सुजन पराजुलीको शब्द रचना रहेको गीतमा संगीतकार आचार्य र मेलिना मैनालीको स्वर छ। गीतको अरेन्ज नारायण दंगालले गरेका हुन्। भिडियोमा सुदीप आचार्य र सुषमा थापाले पनि अभिनय गरेका छन्। गीतको भिडियो सुधन धितालले निर्देशन गरेका हुन्। उनले यसअघि थुप्रै म्युजिक भिडियो र सिनेमाको निर्देशन गरिसकेका छन्। मोहन घिमिरेको निर्माता रहेको म्युजिक भिडियोमा मेहफुज अन्सारीको छायाङ्कन, शौकिन तिमिल्सनाको कलर तथा पोस्टर डिजाइन, सुरेश पाण्डेको कोरियोग्राफी र सुभाष देवकोटाको सम्पादन रहेको छ।
यही सामग्रीहरूसँगै कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। फेरि पनि अर्को साता शनिबार म साथै मेरो टिम फिल्मी जगतको सम्पूर्ण जानकारी लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि चाहिँ take care. News Nepal television हेर्दै गर्नुहोला। नमस्कार।